गत चुनावमा मेरो परिचयात्मक इन्ट्री भनौँ राजनीतिमा, अब विरासतको राजनीति भनेर यहाँ मान्छेले धेरै कराइराखेको थियो, त्यही भएर म कुनै विरासतको आडमा नआएर स्वतन्त्र महागठबन्धनको विरुद्ध आफूलाई स्थापित गरेँ। जनताले मलाई माया गरेर विपक्षको नेता बनाएर स्थापित गरेर यहाँ राख्नुभयो र त्यही समयमा मैले निर्णय गरेको थिएँ कि मलाई अब केन्द्रको राजनीति गर्नु छ र म त्यति बेलादेखि नै प्रतिनिधि सभाको तयारीमा जुटिसकेको थिएँ।
राष्ट्रिय स्वतन्त्र पार्टी नै किन छान्नुभयो?
राष्ट्रिय स्वतन्त्र पार्टी नै छान्नु पछाडि कारण के थियो भने अब सबै दलहरूको अवस्था मभन्दा बढी पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ होला। अब बुढो बुढो मान्छेहरूको कस्तो छ भने अहिले लाम बसिरहेको छ। पार्टीमा जानु नराम्रो कुरा होइन, तर पार्टीको सिद्धान्तलाई कसैले मान्यता दिँदैन। अब दाइ नै अहिले लाइनमा बसिराख्नु भएको छ भने हामी त बुढो भएपछि पनि टर्माउँदैन। अब यो पार्टी एउटा नयाँ उदय पार्टी, नयाँ प्याटर्न, नयाँ सिस्टम, नयाँ उद्देश्य, परिवर्तन आफ्नो सिद्धान्त बनाएर आएकोले हामी जस्तो युवालाई ठाउँ छ र हामी युवाले केही गर्न सक्छौँ भनेर विश्वास पालेर मात्र यो पार्टी गएको।
यो 3 नम्बर क्षेत्रको जनतालाई तपाईँ के भनेर चाहिँ मत लिन चाहनुहुन्छ?
अब इम्रो त कितना सब तर।
3 नम्बरको जनतालाई अब पनि म बाटो बनाइदिन्छु, तिम्रो लागि यो गरिदिन्छु भन्ने कुरा म केही भन्दैन।
सब घुम्नु।
मेरो जन्मभन्दा पूर्व पनि यहाँ धेरै नेताले बाचा गरेको थियो र अहिले पनि नेताहरूले त्यही बाचा गर्छ र म तपाईँलाई स्पष्ट पारिदिन चाहन्छु, तपाईँको शिक्षा, स्वास्थ्य, पूर्वाधार र यो खेती किसानी, यो चारवटा कुरामा वर्क गर्नुपर्छ। बाँकी कुरा के छ भने हामी संहितामा गइसकेको हो। संहितामा गएर अरू पार्टीले संहितालाई बेच्यो, संहिताको नाममा जनतालाई भजाएर खायो। हामी संहितालाई परिभाषित गर्छौँ, हामी संहिताले दिएको अधिकारलाई सुनिश्चित गर्नतर्फ लाग्छौँ। संहिता के छ भन्ने कुराको परिभाषा हामीले जनतालाई बुझाउँछौँ र जनताले हामीलाई विश्वास गर्नेछ र हामी जनतालाई विश्वासमा ल्याउनेछौँ भन्ने हाम्रो एउटा उद्देश्य।
धन्यवाद। भयो भने त यही।
ना। ना।